कोरियाको एउटा श्रममा गएर श्रमिक भएर कोरिया गएको एउटा होइन, त्यसपछि अहिले आफू मालिक भएर चाहिँ काम गर्दै जाँदाखेरिको एउटा अनुभवहरू कस्तो हुँदो रहेछ?
यो अनुभव चाहिँ कस्तो भने तपाईँको हिजोको दिनमा अब कसैले चाहिँ तपाईँको
कसैको अन्डरमा काम
अन्डरमा काम गर्दा स्वच्छ मनले यता आइजा भने पनि एउटा डर, त्रास, मैले केही काम बिराएँ कि जस्तो हुन्थ्यो। अनि कस्तो भने तपाईँको अलिकति फ्रिडम के, अब जागिर खाइसके त फ्रिडम हुँदैन नि त। अब अहिले आफ्नो गरिसकेपछि अब उ त छ तपाईँको चुनौती छ, होइन, जिम्मेवारी बढी छ।
अभिभार धेरै भयो, चुनौती हो नि।
म चाहिँ 10 दिन बिरामी भए पनि यत्रो 15-20 जनालाई चाहिँ मैले सेलेरी पे गर्नुपर्छ, होइन, कसरी दिने हो, त्यो आवत कुराहरू त छ।
कसरी दिने, हो नि, हो नि।
र पनि एउटा कस्तो भने अरू कसैको र आफ्नो गर्नुमा त धेरै फरक छ, खुसियाली छ, अरूले हेर्ने दृष्टिकोण फरक छ, होइन।
फरक छ,
अब हिजोको दिनमा लाखौँ काम गरे पनि कोरियामा चाहिँ बुझ्ने मान्छेले एउटा इपिएसबाट गएको थियो। इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम, हामी 3D अन्तर्गत नै त्यहाँ जाने हो। अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यही चाहिँ तपाईँको 15-20% मान्छे बेरोजगार छ, र पनि हामी जानु परेको छ। त्यो उसले छोडेको काम गर्ने त हो नि, डर्टी काम कि डिफिकल्ट हुन्छ कि डेन्जरस हुन्छ। आफ्नो चाहिँ गर्दा म आफूलाई नै एउटा प्राउड फिल गर्छु।